5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षले बलियो मौन समर्थन गरिरहेको छ। एमसीसी र स्थानीय तहको निर्वाचनका विषयमा गठबन्धनभित्रकै दलको मत बाजिँदा प्रमुख प्रतिपक्षसँग देउवाको खासै ठुलो मत भिन्नता छैन। सरकारका गतिविधिमा निगरानी र लापरवाहीमाथि आक्रामक बन्नुपर्ने प्रतिपक्ष बरु सभामुखका गतिविधिमा मात्रै आफ्नो भूमिकालाई केन्द्रित गरेको छ। तर प्रतिपक्षको यत्रो समर्थन पाउँदा पनि देउवा गठबन्धन र पार्टीभित्रबाट ठूलो दबाब झेलिरहेका छन्। त्यसमध्ये पनि पार्टीभित्रको दबाबले देउवाको भोक चैन हराएको छ। नेपाली कांग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री देउवाको चासोमा एमसीसी छ। पार्टीभित्र एमसीसी पारित गर्ने विषयमा मत भिन्नता छैन, तर स्थानीय तहको निर्वाचनदेखि चुनावी तालमेलका विषयमा पार्टी मिलाउने कि गठबन्धन बचाउने देउवाका लागि कमता सकसपूर्ण बनेको छैन।
स्थानीय तहको चुनाव सिङ्गल सिङ्गल लड्ने हो भने एकीकृत समाजवादी र माओवादीको हालत अलिक कमजोरै हुन्छ।
तपाईँहरू पनि साथ दिनुहुँदैन स्थानीय तहसम्म त होइन?
होइन, मेरो उम्मेदवार हुँदाहुँदै म माओवादीलाई भोट हाल भन्छु त। प्रदेश र सङ्घमा पनि प्रचण्डजी अब आउन, प्रचण्डजी माधव नेपालजी जस्तो सिनियर नेताको बारेमा छलफल गर्न सकिन्छ।
हुन्छ साथ?
सबै आउरे पाउरेलाई त सम्भव होला।
कांग्रेसभित्रको एउटा पक्ष छ जसले देउवालाई हर हालतमा सफल बनाउन एमसीसीदेखि निर्वाचनसम्म एकमुख बनाएर समर्थन बटुल्न लागि परेको छ। तर 40% हिस्सेदार हैसियतमा रहेको शेखर कोइराला पक्ष स्थानीय तहको निर्वाचन पनि समयमै हुनुपर्ने र अन्य दलसँग कांग्रेसले चुनावी तालमेल पनि नगर्ने स्पष्ट अडान लिँदै आएको छ। प्रधानमन्त्री देउवा गठबन्धन मार्फत नै चुनावमा गएर फेरि ठुलो पार्टीको हैसियत कायम राख्ने अनि संसदीय दलको नेता हुँदै फेरि प्रधानमन्त्री बन्ने लाइनमा छन्। कांग्रेस ठुलो पार्टी बन्नका लागि कम्युनिस्टहरूको विभाजन सुवर्ण अवसर बनेको छ। गठबन्धन तलमाथि भएर कदम कदाचित कम्युनिस्टहरू फेरि एक भए कांग्रेसका लागि यो अवसर गुम्नेछ। तर पनि केही नेताहरू प्रचण्ड माधवलाई बोक्दा कांग्रेसको काँध गनाउन थालेको प्रतिक्रिया दिन थालेका छन्। यद्यपि यो व्यवस्था नै कसै न कसैसँग गठबन्धन गर्नै पर्ने अभ्यासमा चलिरहेकाले केही नेताहरू यसको आवश्यकता औँल्याइरहेका छन्।
जुन परिस्थितिको तपाईँ निर्वाचन प्रणाली छ, मिक्स निर्वाचन प्रणाली छ क्या, समानुपातिक समावेशी भनेको छौँ, फलानु भनेको छौँ, चिना भनेको छौँ, एउटै पार्टीको बहुमत भएको सरकार अब बन्न सक्दैन
संविधान अनुसार
यो संविधान अनुसार। त्यसैले हामीले कहीँ न कहीँ तपाईँको चाहिँ गएर
कम्युनिस्टसँग हातेमालो गरेर हिँड्ने पार्टीहरूसँग कम्युनिस्टसँग मात्रै पुगे।
कम्युनिस्ट पार्टीहरूसँग कम्युनिस्ट उसको विचार कमी होइन, उसको विचार कमी हुन सक्छ, तर उसको विचारमा पनि उसले के भन्छ आफूलाई भने म कम्युनिस्ट होइन है, म त प्रजातन्त्रवादी पनि हो, म प्रजातन्त्र स्वीकार गर्छु भन्छ।
देउवाको मुख्य चासोमा परेको एमसीसी राजनैतिक कचिङ्गलको विषयभन्दा जनमत नै पक्ष विपक्षमा बाँडिएको छ। अब यसलाई संसदमा निर्णयार्थ पेश गर्दै निकास दिने पक्षमा देउवा छन्। पारित हुन चाहिने संसदको 2/3 लागि गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलको समर्थन पाउनुपर्छ, जुन हाललाई कठिन देखिन्छ। कि प्रमुख प्रतिपक्ष एमाले सभामुख हटाउन गरेको प्रस्तावलाई स्वीकार्दै समर्थन जुटाउनु पर्नेछ, जसले गठबन्धन फुटाउने निश्चित छ। यता पार्टीभित्रको प्रतिपक्षले स्थानीय तहको चुनाव समयमै गर्न गरेको माग र पार्टीका आन्तरिक असन्तुष्टिलाई सम्बोधन गर्दै एमसीसीका लागि परिपक्व वातावरण बनाउनु पर्नेछ।
त्यही दबावको परिणाम नै अहिले जेठ 4 गतेभित्र चुनाव गर्ने पक्षमा पुगिसक्नु भएको छ उहाँ, एउटा कुरो। अर्कोतर्फ उहाँले आफ्नो पार्टीलाई ठुलो दल बनाउने कुराको लागि यी चारवटा अरू ठिनामिनालाई साथमा लिएर हिँडेर कुनै औचित्य छैन, उहाँ ठुलो पार्टी त्यसै हुन्छ।
चौतर्फी दबावपछि जेठ 5 भित्रै स्थानीय तहको निर्वाचन गर्न देउवाले खाका तयार पारेका छन्। यसै अनुसार गठबन्धनलाई सहमतिमा ल्याएर वैशाखभित्र भनिएको निर्वाचनलाई मझधारमा सारेका देउवाले एक्लै चुनावमा जाने पार्टी तर पक्षको अडानलाई समेत सम्बोधन गर्नुपर्नेछ, जुन देउवाका लागि निकै चुनौतीको विषय हो। योहो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ।